हेलो एभ्रिवान, सेवा नमस्ते। मेरो ताजा ताजा अर्को भिडियोमा यहाँहरूलाई स्वागत छ। यो भिडियो चाहिँ रहेको छ 2082 सालको भाइटिका अर्थात् तिहारको दिनको भिडियो रहेको छ। बिहानैदेखि हाम्रो चाहिँ तयारी भइरहेको छ। सबै कुराहरू त देखाउन सकिएन किनभने खिच्न सकिएन, अलिअलि काम पनि गर्नु पऱ्यो। फेरि मोबाइल बोकेर हिँडिरहँदा यो सङ्गीता चाहिँ यो कान्छी चाहिँ मोबाइल बोकेर हिँड्ने भन्ने कुरा पनि त आउँछ। तर पनि मैले जे जति सकेँ चट्ट सुट्ट बनाएर राखेको छु मेमोरीको लागि। हाम्रै परिवारबाट देश तथा विदेशमा छरिएर रहनुभएको हाम्रो फ्यामिली, दादा भाउजू सरू अनि रोशन भाइ लगायतको लागि यो स्पेसल भिडियो रहेको छ। हेर्नुहोला अनि इन्जोय गर्नुहोला। Let's see हाम्रो 2082 सालको भाइटिकाको दिनको भिडियो। आज चाहिँ भाइटिकाको बिहान फर्स्ट आवरमा सुनिताले आगो बाल्यो अनि उसको मसला पिस्न थालिहाल्यो। लसमा लसनी हो मसले किन?
उठ्नु बित्तिकै कुकरमा छोइहिँड्नुहुन्छ।
अनि भाइ यहाँ भाले काट्नुको लागि रेडी।
बालुवा भयो नि त अनि।
अब त्यस्तो छ। नगर नगर गर्नु छ ल अब ल भाइले त लगाइदिन्छु नि त।
सुकेर बोल्नु भएको छैन मात्र नत्र यस्तो के अहिले कुखुरा चाहिँ मार्न पहिला
अब ठुलो बल्छ है।
खुला
ल छ क्या भाइ, छ, त्यसो नगर न त्यो।
सुकेर बोल्नु
भाले निकाल्यो है। अब तँलाई मार्नु नि अर्को भालेले फेरि याद गर्नु फेरि।
मौसम च्यालेन्ज गरौँ
बोल
भाइ। आज भाइटिका 2082 सालको भाइटिकामा चाहिँ अब मासु किन्नु सकिएन। यो अब घरमा लुत्न लुते चाहिँ मकै पनि छैन, गाँड पनि छैन।
कि भाइ
अनि त्यही भएर यो यसो ऋण पनि नपर्ने, अब ऋण काटेर के मासु खानु, बरु यो यसो घरमै भएको जीव जन्तुहरू मारेर यसो
कस्तो कस्तो आएको रहेछ।
गाउँतिर यसो सुगन्ध फैलाउँ भन्ने हाम्रो एउटा उद्देश्य रह्यो।
त्यो पनि भाले छ। यसलाई राम्रो welcome गर भनेर सोचेको थिएँ, यसले त
म गर्छु।
र म यो चप्पलले चाहिँ त
आइया
हो।
कस्तो म माथि बसी
होइन, यो चप्पल गिरिँदो रहेछ क्या।
यहाँ हामी चाहिँ अब कुखुरा पोल्ने, मसला पिस्ने।
चाहिँ राईहरूको विशेष के हो, विशेष जिनिस अरे,
जान्ने वाचे वाचे राईहरूको विशेष के हो भने अनि त जिनिस
विशेष खान के अरे, एउटा रित जस्तै अरे क्या यो चाहिँ। पूजाआजा जस्तोमा चाहिँ वाचिपा खानुपर्छ अरे। अनि अब त्यही हो।
किराँती खाना भन्न
किराँती डिस भन्छ भने।
जिनिस अरे हौ।
ए ल म काममा गएँ ल। मैले अहिले भिडियोसँगै सबैले खेद्नुहुन्छ ल। तिहार यसरी स्टार्ट हुँदैछ भाइटिका भनेर।
ला भाले त यत्रो भएको भयो।
भाइटिकाको बिहान चाहिँ यस्तरी स्टार्ट भएको छ। कामहरू त देखिहालेँ मैले के केबाट स्टार्ट भयो भनेर। अब भाँडा माझ्ने काम चाहिँ मेरो थियो, तर बुनु आएको छ नि त मेरो बहिनी, कान्छी बहिनी, त्यसले माझ्छ के के गर्ने। ल त कट्टु त माथि गएको थिएछ त, कट्टु त पेन्टीभन्दा माथि कट्टु त। भाँडा माझ्छस् कि मै माझ्नु? सोच्छस्? ल उठ्न त। आमाको न कसरी नयाँ लुगा लगाएर सुतेको हो?
निदै गएछु मैले कि तिमीबाट नि छिटो छिटो पठाएर कि ढ्याक्क लगाएर यसो राखेर फुर्से भित्तामा।
अब ठिक छ, यसले माझ्ने भयो भने चाहिँ म खुसीका साथ बस्नुपर्ने भयो। हामीले नि हौ नखोले ए डायमन्ड डायमन्ड कसरी निक्लिँदो रहेछ भन्ने कुरा
ढिकुली राखिदेऊ है मलाई।
होला यसले डायमन्ड भनेको
अस्ति सुनिताले मलाई त्यो ढिकुली बुढी घिनलाग्दो रहेछ नि त।
कप फुटाल अहिले तेरो चाहिँ म
कसले चाहिँ यहाँ राखेको
विषयले
ल ल दाजु भन्ने
दादा जा भनेको ड्याम के ड्याम्पो दिन्छ है भन्ने हो।
दिदीलाई, ए दिदीलाई होइन, अलि त कपाल पनि फुटालो नि केरामा भन्छ।
15 सेकेन्डको अब चाहिँ बनाइदिनु, 15 सेकेन्डको अब बनाइदिनु।
दिदी होइन त
रिल्स काटिरहन। आम्मामा कुरा तैँले अघि काटेको कुखुराले त एउटाले नपुग्ने भएर हामीले दुईवटा काटिसक्यौँ।
लिएर आउनु है भन्थ्यो
अलि सानो सानो भयो।
कता गाँड फुटेको।
जाऊ भन्दै थियो बाउले।
हजुर भाइले चाहिँ ठ्याक्कै 6 बजीदेखि स्टार्ट गरेको कुखुरा काट्नु अहिले कति बज्यो?
आम्मामा 8:30 भयो।
विश्वास गर्दैनस् भने भाइ तैँले पोल्नु थालेको भिडियो मैले फेसबुकमा लगाएर टाइम त्यहीँ छ। अब
हौ दुइटै कुखुराले चारवटा जतिले दिनभरि पुग्दो रहेछ उसले।
यसले फ्रेस हाउस खोल्यो भने चाहिँ खतरा। अब एउटा बाँकी छ, यो ब्रोइलर बनाउनु बाँकी छ।
कसै कस्टमरहरू पनि आउने यसो
गोद्रे मासु पो कस्तो
अनि यसो भन्छ मलाई यो लगाइदिनु त्यो लगाइदिनु, यो साइड यो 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 भागको होइन त्यो भागको भन्छ। मेरो
यहाँ काम हराउँदैछ, उसले पनि काम गरेर खो गरेको छ। नुहाइ पनि हालेछ ऊ चाहिँ। म चाहिँ कतिखेर नुहाउनु, तातोमै पक्रेछ हौ, तातोमै।
यो अहिले दाल ठ्याक्कै पकाएर मासु पकाउनुलाई कराई खाली गरेको क्या, खासमा आगोमा बनाउने कराई यही हो भनेर यसमै बनाउनु खोज्या हो।
हाम्रो भाइटिका स्पेसल ऐ अट्टु जस्तो देखियो। अब यहाँ हाम्रो चाहिँ फुलै फुल चाहिँ हाम्रो यो फुल्ला नि त अब, हजुर फुल्ला नि त यो फुल। हामी फुल छ भन्नेमा विश्वस्त छौँ। म चाहिँ फिटी गर्दै हिँड्दैछु, काम पनि गरेको छैन साथीहरू हो। धान पाकेर सबैको लह लह भइसक्यो। यो चाहिँ भाइटिकाको लगभग बिहानी अवस्थामै छ। कपडाहरू सुकिरहेको छ। हाम्रो घर झिलिमिली झिलिमिली रातमा साथीभाइ साथमा रमाइलो मनाउँदै आएका हामी देउसरे भैले देउसरे बटाउँदै झिलिमिली झिलिमिली देउसरे। कस्तो हुँदैछ त भाइटिकाको लागि तयारी सुन्ता चामलिङ? कि
मेरो हाल खबर बेला।
सुन्ता भन्दा एन्जल थोरैले मात्रै होचो छ। ओइ ला हेर न के भन्छ यहाँ त नि छाप लगाइएन सर नि, पर रुमको पनि त्यस्तै बनाइदिनुपर्छ। मासु पकाउँदैछ है अब।
छमाठ्यो
छो मासु मासु त दामी देखिँदैछ सुन त, के हो मिठो हुन्छ जस्तो छ, तर पहिलो घाँस त म त नलाउने जस्तो
ल एउटा लडेर गयो उता
अब कसरी निकाल्नु?
मेरो स्वर चाहिँ ल
तयारी हुँदैछ अब एकदमै। अब अघिको लोकल कुखुरा चाहिँ माइतीलाई सो, अनि चाहिँ तरकारी बनाउनुको लागि बुवाले चाहिँ यहाँ ब्रोइलर दुईवटा लोकल दुईवटा ब्रोइलर भाइले छोडेर कहाँ गयो, आधा मामाले काम गर्छ। हजुर होइन नि भिडियो। अनि यहाँ हाम्रो चाहिँ दसैँ तिहार, ए दसैँ भनाउँछ त अहिले, तिहारको बनाउँदैछौँ। अनि यहाँ बुवाले गर्दै हुनुहुन्छ भनेर यसो देखाउनु पऱ्यो। हाम्रो यहाँ यस्तो धेरै फलेको छ यो टक्कसँगले वेदर पनि राम्रो भएको छ। आया यहाँ चाहिँ अब टिकाको लागि चाहिँ तयारी है। निनीको त यति लामो कपाल छ कि बुनु के पारेर लगाइदिएको डराए जस्तो परबाट अलग्ग लगाइन्छ नि। म धान चक्की दामी दिइरहेको छु।
बिग्रिन्छ होला, डराउनु परेन। फाइनली हेलो, यता हेर्नु यता।
अनि
हामी चाहिँ आज होइन
नुहाउँदै तर त के भन्नु, बुवाले चाहिँ यहाँ टपरा चाहिँ बुनेको बुनेको हुनुहुन्छ केटाकेटी। अनि किन बुवा? बुवाले मलाई नदेखाऊ है भनिदिन्छ। हो सुन्ता त नगएछ।
केही देख्दैन, 50% आएर सब कति छ अरे?
50।
ल
त्यो ल्याए ऊ टपर अहिले।
ओके, सबै लगाऊ लगाऊ, के हुँदैन लाउँदा होइन, एक दुईवटा छोड्दा हुन्छ। ल हुन्छ, ल ल
नगरे सानो मान्छे।
ल ल, आशिष दिने कि नदिने?
आशिष दिन्छु दुई हात जोडेर, नजाउनुहोस् यो छोडेर।
भयो ल, thank you, bye bye. गएँ।
कस्तो छिटो कुद्यो नि आमा, फला फुल्लै कुद्छ त। हो।